Good afternoon guys. यो लकडाउन हुनुभन्दा अगाडि हामी नेक्स्ट क्लासमा चाहिँ नेटवर्क एड्रेस ट्रान्सलेसन पढ्छौँ भनिरहेको थियौँ होइन। सो अब लकडाउन भयो, अब क्लास कहिले स्टार्ट हुन्छ थाहा छैन, सेमेस्टर हाम्रो छोटो छ, त्यही भएर म तपाईँहरूलाई भिडियो बनाएर प्रोभाइड गरिदिन्छु। यो अनुसार आफ्नो नोट अपडेट गर्ने, बनाउने र असाइनमेन्टहरू पनि म छोडिदिन्छु मेलमा, त्यो असाइनमेन्टहरू पनि कम्प्लिट गर्ने है। So let's start the new topics, network address translation. तर नेटवर्क एड्रेस ट्रान्सलेसन बुझ्नुभन्दा पहिला आइपी राउटिङ भनेको के हो, यसले कसरी काम गर्छ, त्यसपछि राउटिङ प्रोटोकल्सहरू, स्ट्याटिक राउटिङ, त्यसपछि डाइनामिकमा तपाईँलाई आरआइपी र ओएसपीएफ यसको कन्फिगुरेसन गर्न जान्नुपर्छ र सबनेटिङको कन्सेप्ट एकदम राम्रोसँग थाहा हुनु पर्यो, सबनेटिङ कसरी गरिन्छ र सिआइडिआरको कन्सेप्ट पनि थाहा हुनु पर्यो। र नेटवर्क एड्रेस ट्रान्सलेसन स्टार्ट गर्नुभन्दा पहिला हामीलाई थाहा छ आइपी भिफोर एड्रेस 32 बिटको हो। सो टोटल कुनै पनि एज अ होल इन्टरनेट कनेक्टिभिटीमा हामीले हेर्ने हो भने हामीसँग जम्मा पोसिबिलिटी 2 को पावर 32 वटा डिभाइसेस, अझ त्योभन्दा पनि कम हुन्छ, जेनरली 2 को पावर 32 वटा डिभाइसमा हामी जोड्न सक्छौँ भन्छौँ। र यो जति पनि तपाईँको चाहिँ इन्टरनेटमा नम्बर अफ डिभाइसेसहरूको इन्क्रिमेन्ट हुँदै गर्दाखेरिमा चाहिँ आइपी भिफोर एड्रेस सकिने भयो भनेर चाहिँ डिफ्रेन्ट टेक्निक्सहरू क्रिएट गरियो, जसले गर्दाखेरि चाहिँ आइपी भिफोरलाई हामीले कतिसम्म जोगाउन सकिन्छ भनेर चाहिँ त्यो मेथड्सहरू चाहिँ हामीले इम्प्लिमेन्ट गऱ्यौँ। तर पनि अहिले त आइपी भिसिक्स डिप्लोइमेन्ट हुँदैछ, आइपी भिफोरले नपुग्ने भयो भन्ने भइसकेपछि आइपी भिसिक्स डिप्लोइमेन्ट हुँदैछ। तर आइपी भिफोर एड्रेस युज गर्दाखेरिमा चाहिँ there are lot of techniques, जुन टेक्निक्सले गर्दाखेरि चाहिँ तपाईँको आइपी भिफोरलाई चाहिँ मिनिमाइजेसन गर्न सकिएको थियो भनौँ न होइन। So let's the solution of addressing प्रब्लम्समा the first one is the network address translation, सेकेन्डमा प्राइभेट एड्रेसिङ, थर्डमा सिआइडिआर भनेको छ। यो सिआइडिआर भनेको क्लासलेस इन्टरडोमेन राउटिङ हामीले पहिल्यै पढिसकेका छौँ। सबनेटिङमै हामीले सिआइडिआर भनेको स्ल्यास नोटेसनमा 24लाई 25, 26 जुन नम्बर अफ सबनेट्सहरू टुक्र्याउँछौँ त्यो कुराहरू चाहिँ यसमा पर्दछ। यसमा सबनेटिङ पनि पर्छ र सुपरनेटिङ पनि पर्छ। सो यो टपिक्स हामी यहाँ एक्सप्लेन गर्दैनौँ। त्यसपछि प्राइभेट एड्रेसिङ भनेको चाहिँ आइपी भिफोर एड्रेसलाई दुईवटा, एउटा पब्लिकमा र एउटा प्राइभेटमा। प्राइभेट आइपी एड्रेस भनेको चाहिँ त्यस्तो एड्रेसहरू जुन एड्रेस चाहिँ ग्लोबल्ली चाहिँ कनेक्ट हुँदाखेरि कम्युनिकेट हुँदैन, अर्थात् यो ल्यान नेटवर्कमा मात्रै हामीले चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ। यो एड्रेसहरू ल्यानमा मात्रै कम्युनिकेट गर्न सकिन्छ, तर म इन्टरनेटमा कम्युनिकेट हुन्छु, आउटसाइड the वर्ल्डमा कम्युनिकेट हुन्छु भन्दाखेरि they are not the valid IP address. हामीलाई इन्टरनेटमा कनेक्ट गर्नको लागि चाहिँ we need a valid registered IP address which is also called as the public IP है। So the most important thing network address translation मात्रै हामीले फोकस गरौँ। सो यहाँ तपाईँलाई चित्रमा पनि दिएको छ, सिआइडिआर भनेको अभियसली सबनेटिङ र सुपरनेटिङ, सुपरनेटिङमा राउट एग्रिगेसन पनि भन्छौँ हामीले, अथवा चाहिँ राउट समराइजेसन भन्छौँ, यो हामीले पहिले पढिसकेका छौँ। एन्ड then अर्को भनेको चाहिँ प्राइभेट नेटवर्क्स, प्राइभेट नेटवर्क्सको भर्खर कुरा गरिसक्यौँ हामीले। कुनै पनि एउटा चाहिँ ल्यानमा एउटा प्राइभेट नेटवर्कमा हामीले दिइने आइपीहरू जुन प्राइभेट आइपी एड्रेसको थ्रुबाट क्रिएट गरिने नेटवर्क्सहरू भनेको प्राइभेट आइपी हो भने, न्याट भनेको चाहिँ के हो भने कुनै पनि इन्टरनेटमा कम्युनिकेट गर्नु छ तर मसँग प्राइभेट आइपी छ अथवा मसँग एउटा पिसी छ, त्यो पिसीमा मैले चाहिँ यो आइपी एड्रेसहरू मात्रै कुनै एउटा आइपी एड्रेस राखेर चाहिँ म ल्यानमा बसेको छु भने यदि म इन्टरनेटमा कम्युनिकेट गर्नु पऱ्यो भने मलाई रजिस्टर्ड आइपी चाहिन्छ। सो नेटवर्क एड्रेस ट्रान्सलेसन भनेको चाहिँ प्राइभेट आइपी एड्रेसलाई म्याप गरेर पब्लिक आइपी एड्रेससँग चाहिँ म्याप गर्ने मेथड्स हो, अर्थात् त्यो प्राइभेट आइपी एड्रेसलाई कुनै एउटा चाहिँ पब्लिक आइपी एड्रेसले रिप्रेजेन्ट गरेर अनि त्यो पब्लिक आइपी एड्रेस त्यो चाहिँ प्राइभेटको चाहिँ रिप्रेजेन्टेसन हो है भनेर अनि बल्ल हामी के गर्छौँ त कम्युनिकेट गर्छौँ। अहिले हामी सबै प्रोसेसहरू हेर्दाखेरि थाहा भइहाल्छ। यहाँ लेखा पनि छ methods of translation of private IP address into the public IP address. र in order to communicate with internet we must have a register IP होइन, त्यो भनेको पब्लिक आइपी एड्रेस हामीलाई चाहिन्छ। र हामीले विशेष गरी नेटवर्क एड्रेस ट्रान्सलेसनमा तिनवटा कुरा, स्ट्याटिक नेट, डाइनामिक नेट र पोर्ट एड्रेस ट्रान्सलेसन। यसको बारेमा सबभन्दा पहिला के हो स्ट्याटिक नेट, डाइनामिक नेट भनेको के हो र पोर्ट एड्रेस ट्रान्सलेसन अर्थात् प्याट भनेको के हो भन्ने कुरा हामी डिस्कसन गर्छौँ। र अहिले यो सेसनमा चाहिँ यसको बारेमा थ्योरिटिकल कन्सेप्ट, थ्योरिटिकल ब्याकग्राउन्ड अनि त्यसपछि यसको लजिकहरू मात्रै हामी एक्सप्लेनेसन गर्छौँ। अनि नेक्स्ट भिडियोमा चाहिँ प्रत्येक स्ट्याटिक नेटको कन्फिगुरेसन, डाइनामिक नेटको कन्फिगुरेसन र प्याटको हामी के गर्छौँ त कन्फिगुरेसन गर्छौँ।
सो हामीलाई किन चाहिन्छ न्याट भन्ने चिज मैले अघि पनि एक्सप्लेन गरिसकेँ। यहाँ तपाईँलाई तिनवटा पोइन्ट दिएको छ, यो पोइन्टहरू पनि तपाईँले हेर्नु। जस्तै फर्स्टमा भनेको छ when you need to connect to the internet and your host don't have global unique IP address, मैले भनिसकेँ, यो फेरि एक्सप्लेन गर्नु परेन। अर्को यो चिज, when you have change to a new ISP that requires you to renumber your network, तपाईँ कुनै अर्को नयाँ आइएसपीमा चाहिँ चेन्ज हुनुभयो तर तपाईँसँग त प्राइभेट आइपी एड्रेस छ भने त्यति बेला पनि तपाईँले फेरि रिनम्बर गर्नको लागि चाहिँ you need a NAT. र अर्को चिज भनेको दुईवटा इन्टरनेट छ, दुईवटा प्राइभेट आइपी नेटवर्क्सलाई कनेक्ट गर्नु पर्यो, मर्ज गर्नु पर्यो भने, किनभने एउटा चाहिँ प्राइभेट नेटवर्क्समा युज गरेको आइपी अर्को नेटवर्क्समा पनि युज गरे हुनसक्छ, डुप्लिकेट एड्रेसहरू छ तर पनि त्यसलाई चाहिँ मर्ज गर्नु पर्यो भने पनि we need a network address translation. So अब यहाँ एउटा सिम्पल कन्सेप्ट तपाईँलाई देखाएको छ। अब यहाँनिर हेरौँ है, यो साइड भनेको चाहिँ क्लाइन्ट साइड हो। क्लाइन्टको आइपी एड्रेस 10.1.1.1 छ र यो न्याट राउटर हो। नेटवर्क एड्रेस ट्रान्सलेसन चाहिँ हामी यही राउटरमा बसेर गर्छौँ। यतापट्टिको साइड भनेको 10 डटको नेटवर्कबाट सुरु भएको भएर यो चाहिँ प्राइभेट आइपी नेटवर्क भयो। यतापट्टि 170.1.1.1 छ, यो भनेको चाहिँ के हो त तपाईँको पब्लिक आइपी भयो। सो यतापट्टिको पार्टलाई हामीले इन्टरनेट भनेर रिकमेन्ड गऱ्यौँ, यतापट्टिको पार्ट भनेको प्राइभेट भयो। र एउटा कुरा के बुझ्नु पर्यो भने यो प्राइभेट नेटवर्कमा भएको आइपी एड्रेसले कहिले पनि यो पब्लिक आइपीसँग कम्युनिकेट गर्न सक्दैन। यो तपाईँलाई दिएको चित्रमा यो सर्भर हो हैन, यो चाहिँ सिस्कोको सर्भर देखाएको छ। मानौँ यो सर्भरबाट तपाईँले केही कुरा चाहिँ रिक्वेस्ट गर्नु पर्यो भने यो आइपीको थ्रुबाट तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्न। तसर्थ हामीले के गर्नु पर्यो भने यो क्लाइन्टको प्राइभेट आइपीलाई यो राउटरमा चाहिँ न्याटिङ गर्नु पर्यो। न्याटिङ भनेको चाहिँ यसको रिप्रेजेन्टेसनमा अर्को कुनै एउटा हामीले यहाँ पब्लिक आइपी एड्रेस चाहिँ दिनु पर्यो। फर इक्जाम्पल सोर्स भनेको त यो प्राइभेट आइपी एड्रेस भयो, डेस्टिनेसन भनेको यो, हामी यो आइपीबाट यो आइपीमा जान खोज्दैछौँ। तर न्याटिङले के गर्छ भने यो 10.1.1.1 भन्ने आइपीलाई 200.1.1.1 कुनै एउटा ग्लोबली आइपीसँग म्यापिङ गर्थ्यो। यदि तपाईँ प्राइभेट नेटवर्कबाट इन्टरनेटमा कम्युनिकेट गर्ने हो भने जहिले पनि यो आइपी भनेको चाहिँ यो आइपी हुन्छ है भनेर चाहिँ हामीले राउटरमा गएर के भनिदिएको त भन्दा हामीले कन्फिगुरेसन गरिदिएको, ताकि अब जहिले पनि यो क्लाइन्ट कुनै इन्टरनेटमा कम्युनिकेट गर्ने बित्तिकै यसको परिचय भनेको 200.1.1.1 हुन्छ। अब यो न्याट राउटरबाट यो सिस्कोमा चाहिँ कसैले चाहिँ यदि रिक्वेस्ट गरिरहेको छ भने, यो क्लाइन्टले यो सर्भरमा रिक्वेस्ट गरिरहेको छ भने यो आइपीको थ्रोबाट होइन कि यसको म्यापिङ गरेको यो जुन तपाईँको चाहिँ पब्लिक आइपी छ यसको परिचयबाट चाहिँ के हुन्छ त भन्दा यो सर्भरमा गएर चाहिँ रिक्वेस्ट हुन्छ। सो सोर्स भनेको चाहिँ तपाईँको 200.1.1.1 भयो, डेस्टिनेसन भनेको यो दुइटै भ्यालिड आइपी एड्रेस हो अर्थात् पब्लिक आइपी हो। So they are communicate with each other. So यो आइपीको सहायताले योसँग रिक्वेस्ट माग्यो र यसले अब त्यो रिप्लाई ब्याक गर्दाखेरिमा चाहिँ अब सोर्स भनेको ऊ आफै हुन्छ, तर डेस्टिनेसन भनेको फेरि यसलाई पठाउने होइन, डेस्टिनेसन भनेको यो जुन सोर्सबाट आएको थियो त्यही पब्लिकमा पठाउँछ। एन्ड then finally राउटरमा पुगिसकेपछि यो डेस्टिनेसनको करेस्पोन्ड क्लाइन्ट कुन हो त प्राइभेट नेटवर्कमा भन्दाखेरि 10.1.1 हो। भनेपछि यसले फेरि यो 201.1.1लाई केमा कन्भर्ट गर्छ त भन्दा 10.1.1मा कन्भर्ट गर्छ। So this is the concept of network address translation. And then now अब अर्को टपिक छ स्ट्याटिक न्याट। स्ट्याटिक न्याटमा 1 to 1 mapping. 1 to 1 म्यापिङको अर्थ के हुन्छ भने यो चित्रमा हेरौँ है त। यो तपाईँलाई दिएको यो क्रसरमा हेर्नुहोस् है, मैले एक्सप्लेनेसन गर्दाखेरिमा यो क्रसर जहाँ जहाँ लान्छु त्यही अनुसार चाहिँ तपाईँको एक्सप्लेनेसनहरू चाहिँ त्यहाँ क्रिएट भइरहेको हुन्छ। सो यो न्याटको राउटर छ, अर्थात् हामीले जहाँ न्याटिङ गर्ने त्यसलाई न्याट राउटर भनेर मानेको। यो राउटरभन्दा यतापट्टि जुन 10को नेटवर्कबाट स्टार्ट भएको छ, they are all the private networks. अब हामी यो सिस्को सर्भर छ 170.1.1.1, यदि यताको क्लाइन्टले यो सर्भरलाई रिक्वेस्ट गर्ने हो भने प्रत्येक पिसीलाई हामीले अजाइन गरेको प्राइभेट आइपी एड्रेसलाई केमा म्याप गर्नुपर्छ भन्दाखेरि कुनै एउटा पब्लिक आइपी एड्रेसमा। सो यो तलपट्टि हेरौँ त टेबलमा, यो टेबलमा 10.1.1.1 भन्ने पिसीलाई हामीले केमा कन्भर्ट गरेका छौँ त 200.1.1.1। यसको अर्थ के हो भने कुनै पनि प्राइभेट नेटवर्कको यो पिसीको 10.1.1.1 भन्ने आइपी यदि ग्लोबल्ली कुनै पनि इन्टरनेटमा कम्युनिकेट गर्न खोज्दछ भने उसको परिचय भनेको के हुन्छ त? 200.1.1.1 हुन्छ। त्यसपछि यो न्याटको अर्को साइडमा फेरि यहीँनिर हेरौँ त, यो पिसीमा भएको आइपी एड्रेस 10.1.1.2, यो त प्राइभेट हो। यो फेरि कुनै ग्लोबल्ली म चाहिँ इन्टरनेटमा कम्युनिकेट हुन्छु भन्ने यसको परिचय चाहिँ के हुँदो रहेछ त? 200.1.1.2। अर्थात् स्ट्याटिक न्याटमा हामीले कुरा गऱ्यौँ भने प्रत्येक तपाईँको प्राइभेट नेटवर्कमा भएको इच एन्ड एभ्री डिभाइसेस जसमा हामीले प्राइभेट आइपी एड्रेस असाइन गरेर त्यसलाई छुट्टा छुट्टै फरक फरक हामीले के गर्नुपर्छ त? पब्लिक आइपी एड्रेस असाइन गर्नुपर्छ। सो यो चाहिँ एक्सप्लेनेसन हो, यो एक्सप्लेनेसन आफैले पढ्नु है। यो चाहिँ नोट कम्प्लिसन गर्न सजिलो होस् भनेर मात्रै दिएको। अब यसमा दुईवटा टर्मिनोलोजी छ, एउटा चाहिँ इनसाइड लोकल भन्छ, अर्को चाहिँ इनसाइड ग्लोबल। हुन त चारवटा टर्मिनोलोजी हो, म यहाँ देखाउँछु। जस्तै यो इनसाइड लोकल हुन्छ एउटा, एउटा चाहिँ इनसाइड ग्लोबल हुन्छ, त्यसपछि आउटसाइड लोकल हुन्छ, त्यसपछि आउटसाइड ग्लोबल हुन्छ। आउटसाइड लोकल र आउटसाइड ग्लोबल अहिले हाम्रो यहाँ पढ्नु पर्दैन, हामीले अहिले इनसाइड लोकल र इनसाइड ग्लोबल मात्रै पढ्ने हो। तर पनि म अहिले भनिदिन्छु, अहिले के अरे कन्फिगरेसन गर्ने बेलामा रिजल्ट त्यहाँ हामीले जुन ट्रबल सुट गर्छौँ त्यति बेला रिजल्टमा अभियसली आउटसाइड लोकल र आउटसाइड ग्लोबल पनि देखिन्छ। त्यति बेला के रहेछ यो भन्ने चिज म भनिहाल्छु। अहिले हामी जाउँ inside local address and inside global address. यो चित्रमा यो नेट राउटरको जुन प्राइभेट आइपी एड्रेस आउटसाइड नेटवर्कमा जाँदैछ भने यो पोर्ट जुन छ यो पोर्टको साइडलाई हामीले के भन्छौँ त? इनसाइड एड्रेस भन्छौँ। अर्थात् यो जुन नेट राउटरको यो भित्रपट्टि जोडिएको यो पोर्ट छ, यो पोर्टलाई हामी के भन्छौँ त? इनसाइड नेटवर्क भन्छौँ। त्यसपछि इन्टरनेटमा जुन नेट राउटरबाट बाहिरतिर गएको पोर्ट छ त्यो पोर्टलाई हामी के भन्छौँ त? इनसाइड ग्लोबल भन्छौँ। बुझिन्छ होइन कुरा? सो इनसाइड लोकल र इनसाइड ग्लोबलको कन्सेप्टमा यदि कुनै नेट राउटरको प्राइभेट आइपी एड्रेस जोडिएको साइडतिरकोलाई हामीले चाहिँ इनसाइड लोकल भन्छौँ र त्यो म्यापिङ भएर जुन बाहिरतिर जान्छ, आउटसाइडतिर जान्छ, त्यसलाई हामीले के भन्छौँ त? इनसाइड ग्लोबल भन्छौँ। सो अघिकै इक्जाम्पलमा हेऱ्यो भने 10.1.1.1 भनेको हाम्रो इनसाइड लोकल भयो, अनि त्यसकै म्यापिङ गरेको 200.1.1.1 चाहिँ हाम्रो के हुन्छ त? इनसाइड ग्लोबल हुन्छ। अनि अघि हामीले जुन आउटसाइड लोकल र आउटसाइड ग्लोबल भन्यौँ त्यो चाहिँ यो पार्टतिर हुने हो, यो सर्भरको पार्टतिर चाहिँ हुने हो। ठिक छ, त्यो हामी पछि एक्सप्लेनेसन गर्छौँ। सो नेट नेम्सको कुरा पनि भइहाल्यो। अब अर्को छ डाइनामिक नेट। डाइनामिक नेट र स्ट्याटिक नेटमा सबै चिज एउटै हो, मात्रै फरक के हो भने स्ट्याटिक नेटमा प्रत्येक प्राइभेट आइपी एड्रेसको म्यापिङलाई हामीले स्ट्याटिकल्ली अर्थात् म्यानुअली एउटा प्राइभेट आइपीलाई यो है त, यसको लागि यो पब्लिक आइपी, यसको लागि यो पब्लिक आइपी। अर्थात् यो चित्रमा हेरौँ त, जस्तै 10.1.1.1 को लागि 200.1.1.1 हुन्छ भनेर हामीले चाहिँ म्यानुअली कन्फिगरेसनमा भनिदिनुपर्छ। अनि 10.1.1.2 को चाहिँ 200.1.1.2 हुन्छ भनेर हामीले के भनिदिनुपर्छ? म्यानुअली भनिदिनुपर्छ। तर डाइनामिक नेटमा त्यो गर्न पर्दैन। जुन हामीले डिएससिपीको कन्सेप्ट पढाएको छौँ नि, डिएससिपीको कन्सेप्ट अनुसारै यदि हामीले डाइनामिक नेटमा पनि एउटा पुल बनाउने, त्यो पुलमा के गर्ने भन्दा पब्लिक आइपी एड्रेसहरू राख्ने र त्यो पब्लिक आइपी एड्रेसहरू राखिसकेपछि अब म्यापिङ गर्ने बेलामा जति पनि प्राइभेट आइपी एड्रेस जसलाई चाहिँ need to map with the public IP, त्यो पुलबाट हामीले के गर्ने काम गर्छौँ त? अजाइन गर्ने काम गर्छौँ। त्यति मात्रै फरक हो। सो यो चित्र हामीले हेऱ्यौँ भने, यो चित्रमा हामीले हेऱ्यौँ भने यो एकछिन है, एकैछिन एकैछिन 15 मिनट हल्ला नगर्छ न, म एउटा भिडियो बनाउँछु कि एकैछिन। ल अब डाइनामिक नेटको कन्सेप्ट हेऱ्यौँ भने यहाँनिर सबभन्दा पहिला यो चित्रमा हेरौँ त, इनसाइडतिर प्राइभेट आइपी एड्रेस नै छ, आउटसाइडतिर हामीले यो साइडमा हामीले म्यापिङ गर्ने भनेको यो त आइपी। अब एउटा हामीले नेट पुल बनाउँदैछौँ, त्यो पुलमा चाहिँ 200.1.1.1 अर्थात् डट वानदेखि डट फाइभसम्म 1 2 3 4 5 यो पाँचवटा आइपी एड्रेसलाई हामीले पुलमा राख्छौँ। अब यहाँबाट जति पनि क्लाइन्ट यदि यो सर्भरसँग कम्युनिकेट हुन खोज्दछ भने नेटिङ गर्ने बेलामा अटोमेटिकली यो पुलबाट चाहिँ पालै पालोसँग, जस्तै यो कम्युनिकेट गर्न खोज्यो भने फर्स्टको जाने भयो, त्यसपछि अर्को कम्युनिकेट गर्दा अर्को जाने भयो, अर्को कम्युनिकेट गर्दा अर्को, डाइनामिकल्ली के हुने भयो त भन्दा यो नेट पुलबाट चाहिँ आइपी अजाइन हुने भयो। सो डाइनामिक नेटको कन्सेप्ट यति हो। र यसको अपरेसन यहाँ एक्सप्लेनेसन गरेको छ, कपीमा नोट डाउन गरौँ, बुझाएको छैन भने सोधौँ है त। अब the most important र चाहिँ सबैभन्दा धेरै युज हुने भनेको चाहिँ प्याट भन्छ। प्याट भनेको चाहिँ पोर्ट एड्रेस ट्रान्सलेसन अथवा अर्को वर्ड भनेको चाहिँ ओभरलोडिङ न्याट भन्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरिमा कुनै पनि चित्रबाट बुझाइदिन्छु है त। कुनै पनि एउटा यो न्याट राउटर छ है, हेरौँ है यहाँ यो न्याट राउटर छ, यहाँ नम्बर अफ तपाईँको चाहिँ पिसिजहरू छ। जस्तै अहिले सिम्पल इक्जाम्पलमा भन्दाखेरिमा यहाँ तिनवटा पिसी दिएको छ, तिनवटा पिसीको फरक फरक आइपी एड्रेस छ। यो तिनवटै पिसी यो सर्भरसँग कम्युनिकेट हुन्छु भन्दाखेरिमा यो तिनटै आइपी एड्रेसलाई हामीले न्याट राउटरबाट बाहिर पठाउँदा अर्थात् तिनटै पिसीलाई म्यापिङ गरेर एउटा सिङ्गल पब्लिक रजिस्टर आइपीले रिप्रेजेन्ट गर्न सक्छौँ भने that is called as the PAT. यहाँ पनि भनेको छ फर्म अफ डाइनामिक न्याट, हेर्दा डाइनामिक न्याट जस्तै हो, that maps multiple unregistered IP address to single register IP address. तर यसमा चाहिँ सिङ्गल रजिस्टर आइपी एड्रेसमा चाहिँ हुनु पऱ्यो, यहाँ स्पेलिङ मिस्टेक भएको छ, मेनी टु वान हो। र यसमा मोस्ट इम्पोर्टेन्ट अर्को युज हुने भनेको चाहिँ सोर्स पोर्ट्सहरू युज हुन्छ, पोर्टहरू युज हुन्छ र पोर्ट्सहरूले त्यसलाई के गर्छ त डिफ्रेन्सिएट गर्छ। It allows you to permit thousand of users to connect to the internet using only one real global IP address. So न्याटको सबैभन्दा राम्रो बेनिफिट्स भनेको तपाईँको प्राइभेट आइपी एड्रेसमा जतिसुकै पिसी भए पनि त्यो सबैलाई ग्लोबली कनेक्ट गराउँदाखेरिमा सिङ्गल एउटा पब्लिक आइपी एड्रेसलाई हामीले के गर्न सक्छौँ त रिप्रेजेन्ट गर्न सक्छौँ। जस्तै यो टेबलमा हेरौँ त 10.1.1.1लाई यो पोर्टमा काम गरिरहेछ, 10.1.1.2 यो पोर्टमा, 10.1.1.3 यो पोर्टमा। अब हामीले कम्युनिकेट गर्ने बेलामा चाहिँ के गर्छौँ भने सबैलाई 200.1.1.2, 200.1.1.2, 200.1.1.2 र आइपी एड्रेस चाहिँ इनसाइड ग्लोबलको अर्थात् पब्लिक आइपी सबैको एउटै हुन्छ, तर फरक के हुन्छ भने यो पोर्टको एड्रेस अर्थात् पोर्टको प्रोसेस एड्रेस चाहिँ के हुन्छ त फरक हुन्छ। यो 49724मा गरिरहेको छ भने अर्को 25मा, अर्को 26मा, सबै इनसाइड ग्लोबल इनसाइड लोकलमा भएको अर्थात् सबै प्राइभेट आइपी एड्रेसलाई हामी एउटा single global public IP address represent गर्न सक्छौँ। तर फरक फरक हामीले के राख्छौँ त पोर्ट एड्रेस राख्छौँ। अनि सर्भरतिर यदि टिसिपी कनेक्सन गर्न खोज्दैछ अथवा के कनेक्सन गर्न खोज्छ त्यो कनेक्सनको आधारमा हामीले यहाँ के गर्छौँ त पोर्ट एड्रेस चाहिँ डिफाइन गर्छौँ। So these are all the network address translation. अब हामी नेक्स्ट भिडियोमा चाहिँ न्याटको कन्फिगुरेसन र त्यसको ट्रबल सुटिङ गर्छौँ। सबभन्दा फर्स्टमा चाहिँ स्टार्टिङ न्याट गर्छौँ, त्यसपछि डाइनामिक न्याट गर्छौँ, अनि त्यसपछि प्याट गर्छौँ। हस्, thank you है त। अब यसको नोट्स बनाउने र बुझिएन भने फेरि सोध्ने।